आया बटुके झार, यो बटुके झार चाहिँ अब के भयो भने एकदम चिसो लाग्यो, घाँटी ट्याप्पै भइरहेछ। अनि यो बटुके झारले चाहिँ घाँटी दुखेको एकदमसँगले ठिक पार्ने भएको हुनाले यो चाहिँ मैले खानुपर्ने भयो। ल आजदेखि चाहिँ कोदो दाजुभाइ भएर टिप्दैछौँ। अनि यो कोदो धेरै त रोपेको थिएन, थोरै एक गरा मात्र रोपेको, रोप्नु नसकेर अनि पाकी त हालेको छैन। के भयो भने मृगले एकदम खाएको खाएकै गरेर सक्ने आँटेर चाहिँ टिप्नु पर्ने भयो। त्यस्तो छ ल। पानी चाहिँ कागतीलाई भिजाउनुको लागि लिएको, अब यसरी भिजाएर खनेर अनि यसपालि बर्खामा बनाएको मल सबैको फेदफेदमा लाएर अनि फेरि पानीले भिजाउनु पर्ने हुन्छ। त्यस पछाडि अनि चिटिकै हुन्छ बिरुवाहरूलाई। ल एभोकाडोहरू हुर्किँदैछ बिस्तारै, यस्तो छ ल। ल साह्रै खतरा हिँड्ने यसपालि, चिसो लागेर, तर घर आइपुगेपछि चाहिँ घाँटी एकदम ट्याप्प भइरहेको छ, बारिएन पनि खानेकुराहरू। अनि अलिक साह्रो पार्ला पार्ला जस्तो छ, केही छैन। तर टमाटरहरूको हालत त्यस्तो छ अहिले, अलिअलि छ, बजार लानुपर्ने हुन्छ। कोपीहरू पनि सारेको छ भर्खर भर्खरै। अनि यहाँ पनि छ अलिअलि कोपी टमाटरहरू, फेरि रोप्ने ठाउँ पनि बनाउनु पर्ने छ। यस्तो छ ल स्थिति। दाजुभाइलाई टिप्दैछ त्यहाँ। आलु फल्ने बेला हुन आँट्यो। अनि यहाँ पनि अब आलु रोप्नुपर्ने छ। यसको लागि चाहिँ अब कोदो काटिसकेर मल बोक्ने प्लान छ आज। यहाँ एभोकाडो पाठाले कोदोको घाँस खाँदैछ, नरुवा भन्छौँ। कोदो चाहिँ अब खासै ठुलो छैन, सानो सानो दाना फलिरहेछ। अनि अब यो मल छैन, कति वर्ष भयो यो बारीमा, त्यही भएर पनि यतै यो मृगले नै खाएको हुनुपर्छ, डलेछ पनि यस्तरी, डाला पनि खाइरहेको छ। अनि यसलाई अब काटेर सुकाउने भनेर चाहिँ हामीले बल गरे हो। Ankara Messi, Ankara Messi, Ankara Messi, Ankara Messi, Ankara Messi. गएर आऊ, जाऊ। ल, हाम्रो कोदो कोटाइ आज यस्तो छ, कोदो कोटाइ यस्तो छ, गुटुङटुङ। अनि यता चाहिँ केले खाइदियो, यो मृगले नै खाइदियो, मृग। अनि त्यही भएर लडेर काँचो काँचै भए पनि काटियो कोदो चाहिँ। अब यसलाई सुकाएर ढेँडो खानुपर्ने हुन्छ, ढेँडो कोदोको। अनि यो चाहिँ अब घाँस हुन्छ वस्तुलाई। ढाड दुख्यो घोप्टिँदा घोप्टिँदा।
माइला राईले के छर्ने भयो त्यहाँ?